यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। चलचित्रको निर्माण टिमले शुक्रबार र शनिबारको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्, जुन सुनेर तपाईहरूको समेत होस नै उड्नेछ। चलचित्रले बक्स अफिसमा यति बेला राम्रै कमाई गरेको छ भन्दा फरक नपर्ला, तर हिजो आइतबारको दिनमा चाहिँ अलिकति खस्केको हो कि भन्ने देखिएको छ। साँच्चैकै आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनिल बुढा मगरको डेब्यू निर्देशन रहेको चलचित्रलाई जनक घरती मगरले निर्माण गरेका हुन्। चलचित्रमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले यति बेला बक्स अफिसमा धमाका नै मचाएको छ भन्दा पनि फरक नपर्ला। चलचित्रले रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा ठिकठाकको कमाई गरेको थियो भने शनिबारको दिनमा एकदमै धमाका मचाएर देशका सबै हलहरू हाउसफुल गर्न सफल भएको थियो। र विशेष गरी यसले आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै बक्स अफिसमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ, किन भन्दा दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ। चलचित्रलाई दर्शकहरूले एकदमै मन पराएका छन्, तर अलिकति असर गरेको छ कसले भन्दाखेरि पानीले। बर्खाको समय छ, त्यसैले सबै दर्शकहरूले चलचित्रलाई भनेको समयमा हेर्न पाएका छैनन्, तर ढिलो चाँडो सबैले चलचित्रलाई हेर्नेछन् भनेर अनुमान लगाउन सकिन्छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने सुपरहिट जोडी दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका रहेको फिल्म घर ज्वाइँले 2 दिनमा बक्स अफिसमा धमाका मचाएको छ। निर्माण टिमले पनि यसको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। चलचित्रले शुक्रबार र शनिबार 2 दिन गरेर 1 करोड 51 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। र हिजो आइतबारको दिनमा चाहिँ चलचित्रले खासै राम्रो कमाइ चाहिँ गर्न सकेको होइन, तर यसलाई पनि नराम्रै भनेर भन्न चाहिँ मिल्दैन। हिजो सार्वजनिक बिदा थिएन, आइतबारको दिनमा सार्वजनिक बिदा नभए पनि यो फिल्मले बक्स अफिसमा करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र 3 दिन गरेर शुक्रबार, शनिबार, आइतबार गरेर 3 दिनमा यो फिल्मले 1 करोड 66 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। चलचित्रले बक्स अफिसमा यति बेला राम्रै कमाई गरेको छ। अझै चलचित्रसँग प्रतिस्पर्धामा कुनै ठुला नेपाली फिल्महरू तत्काल रिलिज हुनेवाला छैनन्, त्यसैले पनि अब एक हप्तादेखि 10 दिनसम्ममा चलचित्रले आफ्नो लगानी उठाएर बक्स अफिसमा सुपरहिट हुने सम्भावना देखिएको छ। करिब 1.5 करोडदेखि 2 करोड बराबरको लागतमा निर्माण भएको चलचित्र घर ज्वाइँलाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्छ। र चलचित्रले त्यति अब चाँडैभन्दा चाँडै कमाउने देखिएको छ, किन भन्दा चलचित्रले यो साउन महिना पुरै एकलौटी रूपमा राज गर्ने देखिएको छ। साउन महिनाभरिमा यसले कति कमाउला हामीले त्यसको अन्दाजा पनि लगाउन सकेका छैनौँ, किन भन्दा चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ। सबै दर्शकहरू उर्लिएर जानेछन् चलचित्र हेर्नका लागि। दयाहाङ राई अनि मिरुना मगर नाम नै काफी छ नेपाली चलचित्र क्षेत्र हल्लाउनका लागि। उनीहरूको नामले नै नेपाली चलचित्र क्षेत्र चल्न सफल भएको छ। उनको चलचित्र नेपालमा मात्रै होइन, देश विदेशमा पनि त्यत्तिकै हेर्छन्। उनका फ्यानहरू यति धेरै छन् कि, यति धेरै छन् कि कबड्डी 4ले बक्स अफिसमा नेपालमा सबैभन्दा बढी कमाउन सफल भएको थियो। त्यसै गरी जारीले पनि गौरवमय 100 दिन मनाउन सफल भएको थियो। 17-18वटा चलचित्रलाई बक्स अफिसमा पछार्न सफल भएको थियो। अहिले पनि दयाहाङ राई र मिरुना मगरको फिल्म हलमा लागेपछि हलिउड बलिउड फिल्महरूको हरिबिजोग भएको छ। अक्षय कुमारको फिल्म, राजीव भाटियाको फिल्म त 2 दिन पनि हलमा टिक्न सकेन नेपालमा भनेपछि दयाहाङ राई र मिरुना मगरको क्रेज कस्तो होला तपाईँहरू आफै अनुमान लगाउनुहोस्। त्यही माथि पनि कल्कीले एकलौटी रूपमा राज गरेको थियो र घर ज्वाइँ हलमा लाग्ने बित्तिकै कल्कीको पनि टायर पङ्चर भएको जस्तो अवस्था देखिएको छ। यानि हिन्दी फिल्महरूको यति बेला हरिबिजोग भएको छ र हलमा एकलौटी रूपमा घर ज्वाइँले राज गरेको देखिएको छ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।